सन्दीप लामिछानेलाई केही अनुहारका सुन्दरीहरूले यो तिहारमा भाइ बनाउने भएका छन्। You heard it right, guys.
तर भाइटिका नै भन्नुपर्दा सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अब हो नि त।
The paradigm टिभीको रिसेन्ट एपिसोडमा सम लेडी इन्फ्लुएन्सर्सलाई क्वेसन सोधियो, कुशल भुर्तेल और सन्दीप लामिछानेमा कसलाई चुज गर्नुहुन्छ भनेर। Now that one simple क्वेसनले यतिखेर सोसियल मिडियामा एज वेल नेपाली क्रिकेट वर्ल्डमा पुरा हङ्गामा मचाइरहेको छ। खास कुरा इन्फ्लुएन्सर्सहरूले हाँसी मजाकमै भने, सन्दीपजीलाई त भाइटिका नै होला, and the other one mockingly said, हामी त 18+ हो नि त। त्यो लाइनले सन्दीपलाई ब्याडली हर्ट गरेछ र उनले डिरेक्ट सोसियल मिडियामा यस्तो लेखेका छन्, "Mocking someone's life from a YouTube chair, shame on you, so called influencers." Now look, एलिगेसनको context त सबैलाई थाहा नै छ। 2022मा उनलाई एक्युज गरियो, लोवर कोर्टले सजाय दियो, हायर कोर्टले पछि इनोसेन्ट डिक्लेयर गरिदियो, but despite that, every new clip and कमेन्टले reignites the same pain. Obviously, the question is, कसरी एकजना व्यक्तिको जिन्दगी सोसियल कन्टेन्टको लागि स्न्याक बन्छ? कति सजिलो भएछ अरूको पास्टमाथि कन्टेन्ट बनाएर भ्युज पाउन। मेबी सन्दीपले जे भन्न खोजेका हुन्, त्यो उसको इगो हुनसक्छ, or maybe he's sick of it all. हामी सबै फ्री स्पिचमा विश्वास गर्छौँ, तर फ्रिडम साथै आउँछ रेस्पोन्सिबिलिटी पनि। पब्लिक फिगरलाई मोक गर्नु रमाइलो देखिन सक्छ, तर someday that same pressure may break another young soul. So now the real question, के सोसियल प्लेटफर्मले हाम्रो भोइस एम्प्लिफाई गरेको छ कि हामीमा भएको एम्प्याथी भन्ने कुरा नै खतम बनाएको छ? And guys, where does the line stand between humor and harassment?